यो राखी बन्धन हेर्नुहोस्, त्यति बेला हामीले यत्रो ठुल्ठुलो हातै ढाक्ने राखीहरू लाउँथ्यौँ। यो चाहिँ फर्मको बनिन्थ्यो त्यो समयमा। अब अहिले तपाईँले राखी हेरिहाल्नुहोस् है, कति सर्टकट भएको छ। सानो एउटा धागो छ, हातमा लगाइदिन्छ सकियो। तर यो हामीले जुन लाउँथ्यौँ राखी, यो चाहिँ हामीले 2 दिनसम्म लाउँथ्यौँ के हातमा, त्यति अब माया लाग्थ्यो हामीलाई। अनि राखी बन्धन आयो भनेपछि चाहिँ हामीलाई एकदमै मनमै खुसी लाग्ने के। र अहिले चाहिँ राखीहरू आएर गएको थाहा पनि लाग्दैन, किनभने अहिले त्यति कसैले पनि याद गर्दैन। पहिला पुरानो जमानामा हामीले चाडबाडहरू यति मजाले मनाउँथ्यौँ है, दसैँ चाडबाडहरू यति मजाले मनाउँथ्यौँ, त्यो मिठो दिनहरू सबै गयो क्या साथीहरू। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज चाहिँ हामी एकदमै पुरानो दिनमा जाउँ है, हाम्रो बचपनमा जाउँ भनौँ न है। त्यो समयलाई आज फेरि एकपल्ट हेरेर त्यो दिनहरू सम्झनु मन लाग्यो अनि तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। जो पनि 70, 80 अनि 90 को हुनुहुन्छ, त्यो सालको जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, सिनियर सिटिजनहरू, तपाईँहरूले पनि यो फोटो हेरेर सायद तपाईँहरूलाई पनि त्यो दिनमा लैजान्छ होला। किनभने अहिलेको जुन दौर छ त्यो दौरसँग हाम्रो जुन दौर थियो त्यो दौर एकदमै भन्दा पनि एकदमै डिफ्रेन्ट छ है। पुरानो चिजहरूले चाहिँ टक्कै मनमा लाग्छ क्या साथीहरू। त्यसले गर्दा म हमेसा यस्तो चिजहरू हजुरहरूलाई देखाउँछु। अनि हाम्रो यो गोर्खालीको एउटा ट्रेडिसनल भाँडाकुँडाहरू हो है। अब तपाईँले यो फोटोमै देखिरहनु भएको छ यो झाँतो, यो झाँतोमा पिसेको धेरै चिजहरू हामीले सानोमा खायौँ, तर अब अहिले त हराएर गयो, यो चिजहरू देख्दैन है। धेरै नयाँ नयाँ टेक्नोलोजी, मिक्सीहरू भयो, अनेक किसिमको त्यस्तो चिजहरू आएको छ। तर यो चिज चाहिँ अब त्यति बेलाको यति अर्ग्यानिक हाम्रो मकैको पिठोहरू भयो है, हरेक चिजहरू यहाँबाट बनिन्थ्यो जो चाहिँ हामीले खाने गर्थ्यौँ। त्यो चिजहरू सम्झेँ क्या मैले, त्यसले गर्दा हजुरहरूलाई सेयर गरेको। यो पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो एउटा गोर्खालीको ट्रेडिसनल अब तोङ्बा खाने है, हामीहरू कति मजाको छ हेर्नुहोस् न। सानो सानोमा हामीले देख्थ्यौँ कि अब हुनु त अहिले पनि छ यो छनु चाहिँ, र पनि हजुरहरूलाई यो एकदमै पुरानो हो, त्यसले गर्दा देखाएको। यो चाहिँ मैले चिनिनँ साथीहरू है, यो चाहिँ मैले सायदै देखेको पनि थिइनँ होला है। यो हजुरहरूले कसैले चिन्नुभयो भने, देख्नुभएको थियो भने कमेन्टमा भन्नुहोला। अनि अर्को पनि छ हेर्नुहोस्, यो पनि मैले चिनिनँ है, सायद अब हुनु चाहिँ हाम्रै गोर्खालीकै एउटा यो ट्रेडिसनल चिजबिजै हो, तर मैले चिनिनँ साथीहरू। यो तपाईँहरूले चिन्नुभयो भने यो दुईवटा चिज चाहिँ बताउनुहोस्। अनि यो टर्च लाइट, अब अचम्म लाग्छ मलाई अहिले सम्झिँदा है, त्यो समयमा हाम्रोमा यो टर्च लाइट किन्ने औकातधरि थिएन हौ। अब टिभीको त झन् कुरै नगरे पनि भयो है। सम्झिँदाखेरि कस्तो नमिठो लागेर आउँछ के, किनभने अब टर्च लाइट त त्यति महँगो त होइन नि त है, र पनि अब हाम्रोमा प्रायःकोमा त्यति हुन्थेन क्या। अनि मलाई चाहिँ त्यही दिन याद आयो है, टर्च लाइट चाहिँ यति साह्रो भ्यालु थियो त्यो समयमा। अब अहिले हेर्नुहोस् है, यस टर्च लाइटको कसले के याद गर्छ र। तर मैले चाहिँ यो फोटोहरू देखाएर चाहिँ तपाईँहरूलाई के गर्नु चाहेको भने त्यो दिनहरू चाहिँ हाम्रो एकदमै अर्ग्यानिक थियो क्या, सुनौलो थियो, मजाको थियो क्या त्यो दिनहरू, त्यसले गर्दा देखाएको। अब यो धिप्री बत्तीसँग त झन् धेरैभन्दा धेरै न्यानो अनि माया लाग्दो नाता छ हाम्रो। यो धिप्री बत्ती देख्दाखेरि चाहिँ मलाई के याद आयो भने, जब हामीलाई स्कुलबाट अब टिचरहरूले होमवर्कहरू दिन्थ्यो है, हामी यही धिप्री बत्तीमा बसेर होमवर्कहरू राति गर्ने गर्थ्यौँ। किनभने त्यो समयमा लाइट थियो र लाइट गयो भने कमसेकम 2 दिन 3 दिनमा मात्रै आउँथ्यो है, त्यस्तो सिचुएसन थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ सानोदेखि यो धिप्री बत्तीलाई धेरै युज गऱ्यौँ। अनि यसको एउटा खासियत चाहिँ के छ भने, जब यो धिप्री बत्ती जलाएर हामी सुत्थ्यौँ है, बिहान उठ्दाखेरि चाहिँ नाक चाहिँ कालै भइरहेको हुन्थ्यो कि। त्यस्तो चिजहरू मलाई याद आयो है, मजा पनि लाग्छ सम्झिँदाखेरि, खुसी पनि लाग्छ त्यो दौरमा हामी पनि थियौँ भनेर। त्यसले गर्दा आज हजुरहरूलाई यो देखाएको है, तपाईँहरूलाई पक्का पनि मनपर्छ होला। यदि तपाईँहरू त्यो जमानाको त्यो दौरको हुनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् साथीहरूसँग है। आफ्नो फ्रेन्ड हुन्छ जो आफ्नो एजसँग मिल्ने फ्रेन्डहरू है, तपाईँहरूले साथीहरूसँग ट्याग गर्नुहोस्। अनि यो डालो देख्दा चाहिँ मलाई सानोको बाजे बोजूको याद आयो है। त्यो समयमा चाहिँ यो डालोमा चाहिँ मकैहरू छोडाएर हाल्ने है, त्यस्तो चिजबिजहरू हुन्थ्यो। अब यो चिजहरू अहिले हामी देख्दैनौँ। अब अहिले गोर्खे हाट खोलेको छ हाम्रो हरेक जग्गा है, त्यहाँ अस्ति मैले एकपल्ट देखेको थिएँ यो चिज, धेरै खुसी लाग्यो। अनि आज हजुरहरूलाई देखाएको मैले।
यो घुमसँग पनि हाम्रो एकदमै मायालाग्दो नाता छ है। यही घुमको चाहिँ यति भ्यालु थियो आजभन्दा 50 साल 60 साल अगाडि। त्यति बेला चाहिँ छाता निक्लेको पनि थिएन है, अनि निक्लेको थियो भने पनि त्यस्तै गण्यमान्य व्यक्तिहरूले मात्रै ओढ्थ्यो। अनि यही घुम ओढेर नै हाम्रो आमाहरूले चियाबारीमा काम गरेर हामीलाई पढाएको हो। त्यो दिनहरू चाहिँ अब आँखामा झलझल आउँछ। बितेको दिनहरू यस्तो न्यानो हुँदो रहेछ कि कहिले पनि बिर्सिँदैन रहेछ मान्छेले। जति मान्छे एज हुँदै जान्छ है, त्यो दिनहरू सबै सम्झिँदो रहेछ क्या मान्छेले। त्यसले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई सबैलाई आज रियलाइज होस्, त्यो दिनहरू एकपल्ट फेरि सम्झियोस् भनेर चाहिँ देखाएको हो तपाईँहरूलाई। अब यो एन्टिनाको झन् के कुरा गर्नु है, सबैलाई थाहा छ। अब यो एन्टिना चाहिँ अब हाम्रो जीवनमा यति साह्रो महत्त्वपूर्ण छ है। मजा लाग्छ मलाई यो बोल्नु पाउँदाखेरि, तपाईँहरूसँग सेयर गर्नु पाउँदा। यो एन्टिनामा चाहिँ एकजना मान्छे घुमाउने अनि एकजना दैलोमा हुनुपर्थ्यो, अनि एकजना भित्र चाहिँ आयो आयो भन्ने क्या, कमसेकम तिनजना मान्छे चाहिँ हुनुपर्थ्यो है। छानामा एकजना घुमाउने अनि दैलोमा चाहिँ हेर्ने है, अनि भित्रको मान्छेले चाहिँ अब च्यानल अब काटिन्थ्यो नि त होइन, झिरझिर झिरझिर आउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ यो एन्टिना चाहिँ हाम्रो लाइफमा धेरै इम्पोर्टेन्ट छ साथीहरू। ती सबै दिनहरू याद आयो क्या आज मलाई तपाईँहरूसँग सेयर गर्दाखेरि। अनि यो 50 पैसा, अहिले हामी जति पैसा कमाउँछौँ है, सबैजनाले लाख लाख रुपियाँ कमाइरहेछ महिनामा, तर त्यो हाम्रो स्यालेरीको अगाडि यो 50 पैसा चाहिँ बहुत ठुलो हो क्या। यो जो 50 पैसा देखिरहेछ यसको अगाडि चाहिँ हाम्रो स्यालेरी चाहिँ केही पनि होइन जस्तो लाग्छ मलाई। किनभने त्यो समयमा हाम्रोमा यो 50 पैसा पनि हुन्थेन, अनि यो 50 पैसाले यति बिघ्न मिठाईहरू पाउँथ्यो है। त्यसले गर्दाखेरि त्यो दिनहरू मलाई आँखामा झलझल आयो क्या। स्कुल लाइफ भयो है, त्यति बेला त सबैकोमा पैसै हुन्थेन है। सबै कुरोहरू याद आउँदो रहेछ साथीहरू, तपाईँहरूलाई पनि मन पऱ्यो होला सायद। अनि यो टेप रेकर्ड 90को दौरमा चाहिँ हामी 9-10 वर्षको थियौँ होला सायद, 11 वर्षको थियो होला म। त्यो दिन चाहिँ मलाई कसरी याद आयो भने मेरोमा हाम्रो घरमा चाहिँ थिएन टेप होइन, किनभने त्यस्तो टेपहरू किन्ने औकात पनि थिएन हाम्रोमा। अब आमा बाबा टी गार्डनमा जाने है, अब टेप रेकर्ड किन्ने भन्ने त अब गाउँतिर त्यति हुन्थेन पनि त्यो समयमा पनि, अलिकति भनेको जस्तो मान्छेकोमा चाहिँ हुन्थ्यो है। अनि मेरो चाहिँ आफ्नै मामा हुनुहुन्थ्यो है, मामा चाहिँ आर्मीमा हुनुहुन्थ्यो त्यति बेला जब हामी सानो सानो थियौँ। अनि मामाले चाहिँ टेप किन्नु भएको थियो है, त्यहाँनिर बजाउँदाखेरि चाहिँ म घरको कामहरू सकेर चाहिँ म हमेसा मेरो मामाको घरमा गएर सुन्ने गर्थेँ। त्यति बेला मामाले चाहिँ टेप रेकर्ड साउन्ड बक्सहरू किन्नु भएको थियो। त्यो दिनहरू झलझल याद आयो क्या मलाई यो टेप देख्दाखेरि। यस्तो यस्तो हरेक अतीतहरू हजुरहरूको पनि छ होला है, सबैले कमेन्टमा सेयर गर्नुहोस्, मजा आउँछ बोल्नु। यो शक्तिमानले पनि धेरै हाम्रो लाइफमा मनोरञ्जन गरेको छ। त्यो समयमा शक्तिमान, रामायण, महाभारत है, अनि बुधबार आउने चित्रहार, चित्रहारमा हामीले चिट्ठाहरू काट्थ्यौँ। त्यो दिनहरू झलझल याद आउँछ कि फोटोहरू देख्दाखेरि, मजा पनि लाग्छ। अनि पिक्चर हलमा रस्ताका पत्थरहरू बेच्ने साथीहरू है, कस्तो मिठो सम्झना छ साथीहरू, मजा लाग्छ मलाई यो कुराहरू देख्दाखेरि। अनि यो चेयर चाहिँ मैले किन देखाएको भने जहाँ म बस्छु है, मेरो घर, मेरो गाउँ समाज, मेरो गाउँमा चाहिँ एउटा क्लब थियो है। क्लबको नाम चाहिँ त्यो समयमा चाहिँ कोरस क्लब भन्थ्यो हामी। कोरस क्लबमा चाहिँ सबै गाउँको चाहिँ एउटै क्लब थियो त्यो समयमा। अनि त्यो समयमा चाहिँ सेम यही चेयर थियो। अनि जब पनि गाउँमा अब शुभ कार्य, अशुभ कार्य या कुनै फङ्सन हुन्थ्यो, त्यति बेला चाहिँ हामी अब गाउँको जो केटाकेटीहरू हुन्छ या दाजुहरू हुन्छ, उहाँहरूले चाहिँ सबै समाजमा गएर यो सामानहरू कलेक्सन गर्थ्यो। त्यति बेला हामीले चेयरहरू पनि उठाउँथ्यौँ। त्यो ठक्कै याद आयो क्या मलाई चेयर देख्ने बित्तिकै, सेम यही चेयर हो, कलर पनि यही हो। त्यो दिनहरू याद आयो क्या साथीहरू मलाई। अनि अघि मैले भनेको पेन्सिल चाहिँ यो हो। अब अहिले हामीले नानीहरूलाई पेन्सिल दिन्छौँ है, मुस्किलले एक हप्ता पुग्छ, एक हप्ता बादमा पेन्सिलै हुँदैन ज्यामिति बक्समा। कति माया लाग्दो छ अहिले सम्झिँदाखेरि पनि। अब त्यो दिनहरूलाई हेर्दाखेरि अब यो पेन्सिलै हेर्नुहोस्, यस्तो भइन्जेल हामीले चलाउँथ्यौँ क्या पेन्सिल। अचम्म लाग्छ क्या मलाई यो फोटोहरू देख्दाखेरि। बहुत दुःख गरेको थिएछौँ हामीले त्यो समयमा जस्तो लाग्छ क्या। अनि यो एसटिडी बुथ 2009 8-9 तिर आएको होला मोबाइल है। त्योभन्दा अगाडि चाहिँ एसटिडी बुथको बहुत ठुलो महत्त्व थियो। अनि यो एसटिडी बुथले धेरै मान्छेहरूको जीविका पनि चलायो है।
किनभने एसटिडी बुथमा अब राम्रो बिजनेस हुन्थ्यो त्यति बेला। त्यो दिनहरू पनि मलाई याद छ। अनि यो रेडियो चाहिँ म चाहिँ सानोदेखि बाजे बोजूसँग बसेको, मेरो आमाको बाजे बोजूसँग है, आमाको पापासँग। त्यो बाजेले चाहिँ सेम यही कलरको रेडियो थियो है, सुनिरहन्थ्यो क्या, गानाहरू सुन्थ्यो, नेपालको समाचारहरू सुन्थ्यो, खरसाङको समाचारहरू सुन्थ्यो। त्यो दिन याद आयो। अनि बादमा जब मैले बिहा गरेँ, बिहा गर्नुको बादमा मेरो ससुराले पनि यसरी नै बिहान र बेलुका रेडियो सुनिरहनुहुन्थ्यो कि, अनि मलाई त्यो ससुराको पनि याद आयो। त्यो सायद अब बहुत पहिलाको कुरो हो है, किनभने त्यो दिनहरूमा चाहिँ अब यस्तो सबैको घरमा टिभीहरू त्यस्तो चिजहरू हुन्थेन नि त होइन। अनि यो रेडियो चाहिँ सबैले अब अलिक एफोर्डेबल थियो भनौँ न, किन्नु सक्थ्यो है। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो दिनहरूले झलझल आँखामा याद दिलायो साथीहरू। अनि यो को कसले गर्नुभयो यो है, यो चाहिँ मैले देखेको हो। हाम्रो आमाहरूले पनि कमानमा जाँदाखेरि यसरी नै लाबर लाउँथ्यो कि, किनभने मच्चाको माथिको त्यो मुख यत्रो ठुलो भएर चाहिँ तल झरिहाल्थ्यो है पाँचुलाबाट। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो दिनहरू याद आयो। अनि स्कुल लाइफमा पनि हामीले पनि यसरी लगाएको, किनभने अब मोजा चाहिँ हामीले एउटा मोजा किन्यो भने एक सालै लाउनु पर्थ्यो नि त, किनभने त्यो घरिघरि किन्ने त्यति औकात पनि थिएन, अनि त्यस्तो सोच पनि थिएन कि जब हामीलाई कुनै पनि लुगाफाटा किनिदिन्छ भने हामीले सोचिहाल्थ्यौँ यो चाहिँ हामीले एक साल लाउनु पर्ने हो भनेर, किनभने नेक्स्ट दसैँमा मात्रै किनिदिन्थ्यो नि त लुगाहरू। त्यसले गर्दाखेरि त्यो दिनहरू मिठो छ साथीहरू सम्झिँदाखेरि। अब अहिले हामी यति इन्जोयमा बसेको छौँ है, तर अब पहिलाको जो लाइफ छ त्यो लाइफ चाहिँ छुट्टै मजा छ क्या। अब यो तपाईँहरूले देखिहाल्नुभयो है। यो चाहिँ अब जब रिल तान्छ नि, या त पेन्सिल हुनुपर्थ्यो या पेन हुनुपर्थ्यो कि रिल तान्नु लागिलाई चाहिँ। अनि कतिवटा क्यासेटहरू बिग्रिन्थ्यो पनि है। यस्तो मजा मजाको कहानी छ, हेरिहाल्नुहोस् साथीहरू। धेरै छ फोटोहरू देखाउनु है, एउटा भिडियोमा चाहिँ अब पोसिबल छैन, र पनि म कोसिस गर्छु। यो राखी बन्धन हेर्नुहोस्, त्यति बेला हामीले यत्रो ठुल्ठुलो हातै ढाक्ने राखीहरू लाउँथ्यौँ। यो चाहिँ फर्मको बनिन्थ्यो त्यो समयमा। अब अहिले तपाईँले राखी हेरिहाल्नुहोस् है, कति सर्टकट भएको छ। सानो एउटा धागो छ, हातमा लगाइदिन्छ सकियो। तर यो हामीले जुन लाउँथ्यौँ राखी, यो चाहिँ हामीले 2 दिनसम्म लाउँथ्यौँ कि हातमा, त्यति अब माया लाग्थ्यो हामीलाई। अनि राखी बन्धन आयो भनेपछि चाहिँ हामीलाई एकदमै मनमै खुसी लाग्ने कि। तर अहिले चाहिँ राखीहरू आएर गएको थाहा पनि लाग्दैन, किनभने अहिले त्यति कसैले पनि याद गर्दैन। पहिला पुरानो जमानामा हामीले चाडबाडहरू यति मजाले मनाउँथ्यौँ है, दसैँ चाडबाडहरू यति मजाले मनाउँथ्यौँ। त्यो मिठो दिनहरू सबै गयो क्या साथीहरू। अनि यो पेन को कोले चलाउनु भयो है, यो पेनले चाहिँ मेरो धेरै सर्ट बिगारेको छ, किनभने यो एउटा पेनबाट त्यो इङ्क लिक हुन्थ्यो नि त होइन। अनि हामीले चाहिँ यस्तो चिजहरू पनि चलायौँ। अब यस्तो चिजहरू अहिले छैन। कतिजनाले त यही पेनले लेखेर कति ठुल्ठुलो मान्छे पनि बनिनु भयो होला। अनि यो ढकपल्ला है, ढकतराजु, अब अहिले सबै डिजिटल निक्लेको छ, र पनि कहीँ कहीँ गाउँठाउँतिर यो चिजहरू देख्छौँ हामी। अब अहिले चाहिँ अलिकति डिजिटल हरेक चिजहरू भएकोले गर्दा यो सबै पुरानो चिजहरू हराएर गयो साथीहरू। अनि यो डिपगोली, हाम्रो चाहिँ पहिलाको मोबाइल चाहिँ यही हो कि, यो भयो, खोपी भयो है। अनि त्यो एन्डरटेकरहरूको थुप्रोको त्यो उयोहरू आउँथ्यो कि, तासको कभरको हामीले च्यातेर त्यो उयो बनाउँथ्यौँ है। त्यस्तो चिजहरू खेल्थ्यौँ हामी सानोमा। यस्तो चिजहरू चाहिँ हाम्रो साथीभाइहरू सम्झिँदो रहेछ कि यो चिजहरूले, स्कुलमा खेल्ने। यो मेसकोलको त यति मजाको चाहिँ हाम्रो बचपनको नाता जोडिएको छ नि, सबैले खेल्नुभयो होला तपाईँहरूले है, मिठो लाग्छ यो सम्झिँदाखेरि। अनि यो कोलगेट हेरिहाल्नुहोस्, त्यो समयको कोलगेट, यो चाहिँ नाइन्टिजमा चाहिँ एकदमै पपुलर थियो कोलगेट है। हेर्नुहोस् न, अब अहिले त धेरै डिजाइनको कोलगेटहरू निक्लेको छ है। अनि यो ज्यामिति बक्स को कोले चलाउनु भयो तपाईँहरूले है, तपाईँहरूले कमेन्टमा भन्नुहोस्। मैले यो धेरै चलाएँ। हामीले चाहिँ ज्यामिति बक्सहरू किन्दाखेरि अगाडि फोटोहरू हेर्थ्यौँ कि, जस्तै यहाँ देखिरहेछ फौज भनेर लेखिरहेछ है, यस्तो चिजहरू हेरेर ज्यामिति बक्सहरू किन्थ्यौँ। कति मजाको छ हेर्नुहोस् न, मिठो सम्झना छ मेरो यो ज्यामिति बक्ससँग पनि। अनि बादमा फेरि 90को बादमा यो आएको थियो है भिसिआर। यसमा चाहिँ पिक्चरहरू थाहा लाग्थेन तर यो क्यासेटमा चाहिँ, किनभने लेखेकै हुन्थेन है, कहिले के भनेर कुन पिक्चर भनेर मुभी भनेर ल्यायो कुन हुन्थ्यो, त्यस्तो हुन्थ्यो कि गाउँतिर। हाम्रो गाउँमा पनि एउटा पिक्चर हल थियो है, त्यो पिक्चर हल अब भिडियो हल भन्थ्यो हामी त त्यति बेला। त्यहाँनिर धेरै हामीले हेरेको। बादमा 99, 2000को बादमै होला बिस्तारै हराउँदै गयो। अनि यो वकम्यान अहिले मलाई सम्झिँदाखेरि अलिकति नमिठो लाग्छ, किनभने यो जब वकम्यान निक्लेको थियो नि त्यति बेला मलाई यो वकम्यान चाहिँ पुरा मन पर्थ्यो, तर मैले किन्नै सकिनँ, किनभने पैसै हुन्थेन होइन। अनि आमाहरूलाई भन्नु पनि अब घरको स्थितिहरू त्यस्तै हुन्थ्यो पहिला है, कमान बस्तीतिर। मैले त्यो मनको जो इच्छा हुन्छ नि त्यो यो वकम्यान चाहिँ किन्नु नसकेर मनमै मारेको छु क्या मैले, त्यसले गर्दा हजुरहरूलाई देखाएको। अब यो हेरिहाल्नुहोस्, अब दसैँ आयो साथीहरू है। पहिलाको जमानामा चाहिँ अब अक्टोबरमा दसैँ छ भन्दा अगस्तदेखि नै हाम्रो मन उथुलपुथुल हुन्थ्यो क्या, दसैँ आयो दसैँ आयो भनेर। किनभने नयाँ नयाँ लुगा लाउनु पाउँथ्यौँ अनि यस्तो पेस्तोलहरू पड्काउनु पाउँथ्यौँ। यो केप चाहिँ तपाईँहरूले को कोले चलाउनु भयो है, कमेन्ट गर्नुहोला। मिठो, एकदम मिठो न्यानो सम्झना छ यो केपहरूसँग। अनि लास्ट फोटो चाहिँ यो हो, तपाईँहरूले यो सल्काउनु भयो कि भएन है, सानो हुन्थ्यो यो। अनि यसलाई चाहिँ माचिसले सल्काएपछि चाहिँ यसरी गुरुरुरु उकालो आउँथ्यो कि कालो, अनि हामीलाई चाहिँ साँप जस्तो लाग्थ्यो। बहुत चलायौँ हामीले यो। यस्तो मजाको मिठो सम्झना आज हजुरहरूसँग सेयर गर्नु पाएँ, मलाई मन पनि हल्का पनि भयो है, मजा पनि लाग्यो। सायदै हजुरहरूलाई मनपर्छ होला, सबैलाई त मन नपर्ला, तर अब जसलाई पनि मनपर्छ हजुरहरूले यो भिडियो सेयर गर्नुहोस् है। आफ्नो बचपन, आफ्नो साथीभाइ, आफ्नो पढेको स्कुल, आफ्नो गाउँठाउँ सबै याद आउँछ क्या चिजहरू हेर्दाखेरि। ल त साथीहरू, तपाईँहरूलाई यो भिडियोमा यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि भेट्ने बाचा गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद।